राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले थुनामै पठाउने आदेश जारी भएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले उक्त आदेश जारी गरेको हो। रासोपा सभापति रवि लामिछानेले हिजो मात्रै आफूलाई थुना बाहिर रहेर सहकारी सम्बन्धीको मुद्दामा आफूलाई लड्नको लागि सहयोग गर्न भन्दै रुपन्देही जिल्ला अदालतमा निवेदन पेश गरेका थिए र उक्त सभापति लामिछानेको उक्त निवेदनमाथि आज जिल्ला अदालत रूपन्देहीले बहस गर्दै आज नै आदेश सुनाएको छ। उक्त आदेश अनुसार सभापति लामिछानेलाई थुनामै पठाउने आदेश समेत जारी भएको छ। केही समय अघि मात्रै जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले लामिछानेलाई थुनामै पठाउने आदेश जारी गरेको हो। सर्वोच्च अदालतले रासोपा सभापति रवि लामिछानेलाई थुनामै रहेर मुद्दा लड्नको लागि आदेश जारी गरेपछि करिब 5 महिनादेखि रासोपा सभापति रवि लामिछाने रुपन्देही जिल्ला कारागारमा रहँदै आएका छन्। र यस विषयमा थप जानकारी दिनको निम्ति यतिखेर हाम्रा संवाददाता प्रशान्त ठाकुर प्रत्यक्ष रूपमा जोडिनु भएको छ। प्रशान्त,
हजुर विभु, म सुन्दैछु तपाईँलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रुपन्देही जिल्ला अदालतमा थुना बाहिर रहेर सहकारी मुद्दामा आफूलाई लड्नको लागि सहयोग गर्नु भन्दै निवेदन दिएका थिए। उक्त निवेदनमा आज जिल्ला अदालत रूपन्देहीमा बहस चलेको थियो र अघि केही बेर अघि मात्रै न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले सभापति लामिछानेले थुनामै पठाउने आदेश जारी गरेको छ। यस विषयमा थप जानकारी गराउनुहोस्।
आज यो इजलास चलिरहँदा रविको पक्षबाट नारायण कडेल, महेन्द्र पाण्डे, राजेन्द्र थापाले बहस गरेका थिए र त्यो बहस भइसकेपछि केही बेर अगाडिसम्म आदेशको पर्खाइमा रहेका थिए भने अदालतले उनीहरूले जुन आधारहरू टेकेका थिए ती आधारलाई अस्वीकार गर्दै रविलाई थुनामै पठाउन आदेश गरेको हो। यद्यपि पूर्ण विवरण भन्ने आउन बाँकी छ विभु।
प्रशान्त, न्यायाधीश नारायण प्रसाद सापकोटाको एकल इजलासले रवि लामिछानेले प्रस्तुत गरेको निवेदनमाथि आदेश जारी गर्दै थुनामै पठाउन आदेश जारी गरेपछि यो जानकारी गराउनुहोस्, सभापति रवि लामिछानेले अदालत सामु के के निवेदन पेश गरेका थिए, के के माग गरेका थिए?
विशेष त उनले 12 पेज लामो निवेदनमा तीनवटा विषयहरू मुख्य रूपमा उठाएका थिए। पहिलो चाहिँ भैरहवा कारागारमा असाध्यै गाह्रो भयो भनेर। अब त्यो पहिलो उहाँले भैरहवा कारागारमा चाहिँ आफू अनुकूल कारागारमा निकै कष्ट भएको, कारागारमा आफूलाई अमानवीय रूपमा राखेको भन्दै उनले निवेदनमा झ्यालहरूमा काठ ठोकिएको, हावा कतैबाट पास हुने ठाउँ नरहेको, 24 घन्टा बत्ती नबाली पर्याप्त उज्यालो नछिर्ने, पिसिन कम्तीमा राति 11-12 बज्नुपर्ने, लुगा लगाएर बन्द कोठामा केही 30 मिनटसम्म टिक्न नसक्ने जस्ता कुराहरू देखाएर अदालतलाई आफूलाई कष्ट भएको, त्यसै गरी भैरहवाको 42 डिग्री सेल्सियस तापक्रममा आफूलाई बस्न गाह्रो भएको भनेर तर्क पेश गरेका थिए पहिलो आधार। त्यसै गरी उनले अदालतलाई अलिकति इमोसनल बनाउनको लागि चाहिँ आफू वैचारिक रूपमा बलियो भए पनि शारीरिक रूपमै मलाई चाहिँ प्रतिशोधको रूपमा कष्ट गर्छ भनेर एक किसिमले उनले आफ्नो भावनात्मक रूपमा पनि अदालतमा त्यो प्रभाव पार्न खोजेको देखियो भने दोस्रो आधार उनले र पहिल्यैदेखि रासोपाले पनि भन्दै आएको, जहिले पनि उठाउँदै आएको कुरा के थियो भने म विरुद्ध प्रमाण छैन, बेकारमा थुनियो, प्रतिशोधको राजनीति गरिँदैछ भनेर उनले जुन एउटा आधार त्यो पनि राखेका छन् 12 पेज आफ्नो उसमा। किनभनेपछि उनले आधारहरूमा के भनेका छन् भने नक्कली ऋण कागजात खडा गरी आफूलाई राजनीतिक रूपमा फसाउन खोजेको उनले तर्क गरेका छन्। त्यसै गरी आफू विरुद्ध कुनै प्रमाण नभएको जिकिर गरेका छन्। आफूले बुटवलको सुप्रिम सहकारीबाट कुनै रकम अपचलन नगरेको उनले अहिले पनि यो निवेदनमा त्यही जिकिर गरेका छन्। यद्यपि त्यसलाई प्रमाणित गर्नको लागि वा पुष्टि गर्नको लागि सहकारीको सञ्चालक, सेयरधनी, बचतकर्ता, कर्मचारी वा कुनै निर्णायक भूमिकामा नरहेको भनेर जुन पुरानो तर्क गर्दै आएका थिए त्यही तर्कहरूलाई नै यो निवेदनमा कन्टिन्युटी गरेका छन् भने तेस्रो तर्क चाहिँ उहाँले अलिकति नयाँ नयाँ अभ्यास गर्न खोजेको के हो भनेपछि म बराबरको जति बिगो आउँछ त्यो बिगो बुझाउँछु, तर बाहिरै लडेर मुद्दा लड्न पाऊँ। त्यो जुन उनी बराबरको 2 करोड 74 लाख रुपियाँ बराबरको जुन बिगो उनलाई मागिएको थियो सुप्रिम कोर्ट सहकारी कर्तामा, त्यसको ब्याङ्क ग्यारेन्टी चाहिँ बनाएर उनले बुझाएकै छन्। विभु, यही तिनवटा आधारहरू बनाएर उनले अदालतमा आफूलाई बाहिरबाट कानुनी लडाइँ लड्नुपर्ने भन्ने जुन माग गरेका थिए त्यसलाई अदालतले अहिले अस्वीकार गरिदिएको छ यो आदेशले र उनलाई थुनामै राख्ने आदेश दिएको छ। बिगु,
भनेपछि प्रशान्त, आज को इन्सिडेन्ट के पनि भयो भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीहरू रुपन्देही जिल्ला कारागारमा गएका थिए, जहाँ कारागारमा भ्रमण गरिसकेपछि राष्ट्रिय मानव अधिकार आयोगले रवि लामिछानेलाई लगायत त्यो कारागारभित्र जुन जुन सेवा सुविधा हुनुपर्ने हो जस्तो अवस्थामा राखिएको थियो त्यो निकै दयनीय छ भन्ने एक हिसाबले बाहिर एउटा विज्ञप्ति जारी गरिसकेको अवस्था थियो र अदालतमा सोही कुरालाई रवि लामिछानेले आफ्नो मागको रूपमा पनि राखेका थिए। दोस्रो, राज्यले प्रतिशोध राख्यो ममाथि भन्ने, तेस्रो प्रमाण छैन, किर्ते र जालसाजीको रूपमा राज्यले मलाई फसाउन खोज्यो भन्ने जुन जुन माग गरेका थिए ती सबै मागमाथि जिल्ला अदालत रूपन्देहीले सरासर त्यसलाई खारेज गरिदियो, होइन?
यसलाई यसरी परिभाषित गर्न सकिन्न। जस्तै मानव अधिकार आयोगले रविको मानव अधिकार कायम हुनुपर्छ भन्नुको अर्थ रविले बाहिर बसेर लड्न पाउँछु भन्ने होइन। रवि लगायतका अन्य कारागारमा जति पनि कैदीबन्दी छन् ती सबैको मानव अधिकार कायम हुनुपर्छ हो। यद्यपि रविको केसमा मानव अधिकार कायम भएको छैन भनेपछि अदालतले पहिले पनि अदालतमा जाँदाखेरि रविले मेरो कारागार सर्व गरिदिनुहोस् भन्दाखेरि अदालतले कारागार सर्वसम्मको गरेको हो, तर त्यसैको आधारमा तपाईँ बाहिर बसेर लड्नुहोस्, तपाईँसँग पर्याप्त कानुनी आधार छ कि तपाईँ बाहिर बसेर मुद्दा लड्न पाउनुहुन्छ भन्ने चाहिँ होइन है भनेर अदालतको आदेशले त्यसतर्फ सङ्केत गरेको हो। बिगु,
एउटा अचम्म पनि के भयो भन्दाखेरि सहकारी ठगी अथवा कुनै पनि ठगीमा आफू छुट्न पाऊँ, बाहिरै बसेर यो मुद्दामा लड्न पाऊँ भनेर निवेदन दिइराख्दाखेरि बिगो नै सुरुमा तिरेर निवेदन दिनु पनि यो त नेपालको इतिहासमा पहिलो घटना भयो नि, होइन? यसले कस्तो खालको सङ्केत गर्छ
यो एउटा निकै संवेदनशील प्रश्न गर्नुभयो विभुजी तपाईँले। जस्तै बिगो नै तिरेर यो सहकारी ठगीको केसमा इन्टरनेसनली केही प्र्याक्टिसहरू छन् त्यस्तो, तर नेपालको केसमा यस्तो अहिलेसम्म त्यस्तो प्र्याक्टिस देखिएको छैन र नेपालको परिप्रेक्ष्यमा त्यो प्र्याक्टिस देखिएको छैन।
नेपालको परिप्रेक्ष्यमा चाहिँ?
अर्को कुरा कानुनी केही व्याख्याहरूले, मैले केही कानुनी विज्ञहरूसँगको पनि यो अगाडि राय लिएको थिएँ, ती कानुनी विज्ञहरूले चाहिँ के भनेका छन् भने यसरी बिगो जम्मा गर्नुको अर्थ के हो भने मैले उक्त गल्ती स्वीकार गरेँ, बिगो तिर्छु र त्यो बिगो तिरे भनेपछि म स्वतः उक्त गल्ती स्वीकार गरेँ भने पनि आधार लाग्न सक्छ, यसले उनकै मुद्दालाई झन् कमजोर बनाउन सक्छ भनेर केही कानुनका जानकारहरूले चाहिँ मलाई त्यस्तो प्रतिक्रिया दिएका छन्। कानुनका जानकारहरूले त्यही भन्छन्। यसको अर्थ के भयो भने ठगीमा म पनि संलग्न छु, म चाहिँ यदि बुझाएर म उनीहरूमा सहयोग गर्छु भन्ने किसिमले कानुनको व्याख्या हुन जाने भनेर पनि केही कानुनका जानकारहरूले मलाई त्यस्तो किसिमको प्रतिक्रिया दिएका थिए। बिगो,
अब त्यसो भए अन्तिममा एउटा जानकारी के गराउनुहोस् भन्दाखेरि अदालतको आजको यो आदेशले, यदि यो आदेश रवि लामिछानेको पक्षमा हुन्थ्यो, थुना बाहिरै रहेर मुद्दा लड्नुहोस् भन्ने यदि आदेश आउँथ्यो भने, र अहिले जुन आदेश आएको छ ती दुईटा आदेशलाई छुट्टा छुट्टै रूपमा कस्तो खालको नजिर स्थापित हुन्थ्यो यो आदेशले, यी दुईटा छुट्टा छुट्टै सम्भावनाहरूमा?
अब यसको गम्भीर्यताको विषयमा त कानुनी व्यवसायहरूलाई थाहा होला, तर मैले जसरी बुझेको छु, कानुनी व्यवसायहरूसँग प्रतिक्रिया लिएको छु, त्यो अनुसार यदि बिगोकै रूपमा बिगो राखेरै यदि आफूले गरेको जति बिगो माग दाबी छ, ठगी छ, त्यसकै आधारमा चाहिँ बाहिर लिएर प्रतिस्पर्धा गर्ने देखिने हो भने प्राय ठगीका मुद्दाहरूमा, प्राय यस्ता ठुला ठगीका मुद्दाहरूमा धेरै नै रकम भएका वा भनौँ समाजमा प्रतिष्ठित धनी व्यक्तिहरू पर्ने गर्दछन्, जसले चाहिँ सामान्य रूपमा बिगो बुझाउन सक्छन् भने त्यसरी बाहिर लड्दाखेरि एक किसिमको नकारात्मक सन्देश पनि जान सक्थ्यो कि जससँग पैसा छ उसले जति पैसा राखेर जान सक्छ। अब त्यो फेरि कसुर, फौजदारी कसुर लगायतको अलग कुराहरू होला नि, तर अब एक किसिमले यो नकारात्मक नजिर पनि बस्न जान्थ्यो भने एउटा सकारात्मक पक्ष के हुन्थ्यो भने सहकारी जुन ठगीबाट पीडितहरू छन् ती ठगी पीडितहरूको रकम चाहिँ पाउन सक्ने सम्भावना अलि बढी हुन्थ्यो कि भनेर केही कानुन व्यवसायीहरूको त्यो पनि तर्क रहेको छ। विभु।
हस्, जानकारीको लागि धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रशान्त ठाकुर। आज राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले केही दिन अघि रुपन्देही जिल्ला अदालतमा आफूलाई थुना मुक्त गरेर आफूमाथि लागेको आरोपको मुद्दामा बाहिरै बसेर लड्न पाऊँ भन्ने जुन निवेदन प्रस्तुत गरेका थिए, उक्त निवेदनमा आज रुपन्देही जिल्ला अदालतले थुनामै पठाउनको लागि आदेश जारी गरिसकेपछिको वर्तमान जानकारी गराउनु हुँदै।